Good morning guys from Sakla Jajarkot. म चाहिँ यहाँ जाजरकोटमा अस्ति आइपुगेको साथीहरू, र मेरो भ्लग चाहिँ यो नेटवर्कको कारणले अझैसम्म अपलोड भएको छैन। फेरि पनि गुड मर्निङ तपाईँलाई न्यू डे न्यू भ्लगमा। र अहिले छौँ हामी सक्ला जाजरकोटमा। यतातिर मेरो भाइ छ। यहाँको भ्यू चाहिँ सुन्दर यस्तो रहेको छ। यति ठुलो डाँडा छ हेर्नु साथीहरू। यहाँ चाहिँ यति चिसो छ कि तपाईँको बस्नै नसकिने ठाउँ, सेवा सुविधाबाट वञ्चित। यता हेऱ्यो डाँडा, चारैतिर घुमाएर देखाउँछु तपाईँलाई। यो पुरै डाँडै डाँडा हेर्नुहोस् गाइज, यस्तो रहेको छ। हेर्नु त, यो पुरै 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 डाँडा चारैतिरबाट हेर्दाखेरि यो डाँडा रहेको छ। र यहाँको भ्यू यस्तो रहेको छ। तपाईँलाई म माथि गएर यहाँको भ्यू देखाउनलाई जान्न लागिरहेको छ। अहिले चाहिँ ठ्याक्कै न 9:30 भए बजेको छ र हामी यसो वाकिङमा पनि निस्क्यौँ भनेर निस्केको। बिहान चाहिँ निस्किनै सकिन्न, यहाँबाट चाहिँ एकदमै चिसो छ गाइज है। अब यहाँको यतातिर चाहिँ हावा बढी चल्ने कि गाइज, यस्तो खत्तम ठाउँ छ कि तपाईँको कसरी दिन काट्ने भन्ने टाइपको पनि भइरहेछ। र नेट पनि राम्रोसँग नचलेको कारणले भ्लग नै अपलोड भइदिरहेको छैन। ल म माथि गएर तपाईँलाई भ्यू देखाउने छु। के भन्न चाहन्छौ तिमी चाहिँ?
के भन्नु, यो बारेकोट सेपु खोलामा धेरै चिसो छ, बस्न अलिक गाह्रो छ। हावा धेरै नै चल्छ, घाम पनि अलि धेरै पछि पर्छन्, अलिक टाइममै बुरिहाल्छन्, अलिक गाह्रो छ बस्न।
गाह्रै छ जे होस्। अनि नयाँ आउने मेरो भ्युवरहरूलाई चाहिँ तपाईँ के भनिदिन चाहनुहुन्छ?
नयाँ आउने साथीहरूलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
माथि गएर अब सिधै हामी त्यहाँबाट भ्यू देखाउँछौँ कि नि।
ल माथि गएर
ल गाइज, यस्तो बाटो हुँदै हामी गइरहेका छौँ। माथि गएर तपाईँलाई यहाँको सुन्दर भ्यू देखाउनेछौँ है गाइज। ओ मदन भाइ, त्यहाँ चाहिँ एकदम खेलिरहेको अवस्था छ। हाई गर्नु खै त यहाँ टोलीहरू पुरा ब्याडमिन्टन खेलिरहेका छन्, हामी चाहिँ यताबाट लागिरहेका छौँ गाइज। चिसो हावा, चिसो चिसो भइरहेछ यहाँ चाहिँ। हाइट हेर्नुहोस् त गाइज, यहाँ स्वर्ग जस्तो ठाउँ। यतातिर चाहिँ घामै लाग्दैन, यस्तै छाया बसेको हुन्छ। तर यहाँ चिसो भएर मात्रै हो, अलि विकट छ क्या यो। चारैतिर डाँडा छ, यस्तो दामी माथिबाट हेर्दाखेरि चाहिँ होइन,
पानी देखिने गाउँ चाहिँ सक्ला हो। पारी देखिने त्यो चाहिँ सक्ला हो,
पारी देखिने त्यो के अरे
सक्ला बजार।
सक्ला बजार जाजरकोट बारीकोट होइन। बाटो चाहिँ धस्तै छ है, खत्तम भन्दा नि खत्तम रहेको छ बाटो चाहिँ। अब के गर्ने, सास फुलिसकेको छ। पारीको त्यो मान्छे बस्ने ठाउँमा गएर हामी त्यहाँबाट अझ क्लियर भ्यू आउँछ यताउता चारैतिरको, त्यहीँ जान लाग्छौँ गाइज। यतिखेर ठ्याक्कै साथीहरू म चाहिँ यो ठाउँमा आइपुगेको छु। हेर्नु त यहाँबाट यस्तो रहेको छ यहाँको भ्यू चाहिँ। तल बग्ने खोला यो नलगाड खोला, यो चाहिँ बारेकोटको सेप खोला बजार, जहाँ बारेकोटको मुटु पनि भनिन्छ। माथि हिँडिरहेका छन् घोडाहरू। हेर्नु गाई चाहिँ म देखाउँछु तपाईँलाई। यहाँ हेर्नु त सेतो सेतो हल्का नदेखिएको रहेछ। घोडाबाट यहाँ सामान ढुवानी हुने ठाउँ हो साथीहरू। र यतातिर हाम्रो साथीहरू रहेका छन्। साथीहरूले के भन्न चाहन्छन् अब यसो नबुझौँ उहाँहरूसँग पनि यहाँको भ्यूको बारेमा। ल भाइ, तिम्रो स्थानीय ठाउँको बारेमा तिमी चाहिँ के भन्न चाहन्छौ?
यो चाहिँ मेरो खास स्थानीय ठाउँ भएन सर, मेरो चाहिँ नलगाड पर्यो, यो चाहिँ बारेकोट पर्यो।
बारेकोट परे पनि तिमी जाजरकोट त को त हो नि?
छिमेकी, मेरो छिमेकी पालिका।
स्थानीय नै हो जे होस्।
हजुर हजुर। यो चाहिँ अहिले भन्नुपर्दा यहाँ धेरै राम्रो छ, हावापानी बास बस्नको लागि यताउता।
हावापानी, हावा चाहिँ ठिक छैन हो यहाँ, लास्ट जाडो, यहाँ मुख फुटालिसक्यो।
हेलो, के भयो
हावापानी राम्रो छ भन्दितिर साथीले फेरि। त यस्तो छ भ्यू यहाँबाट उतातिर देखिने र यतातिरको भ्यू यस्तो रहेको छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, किनभनेपछि हामी यहीँसम्म मात्रै आएको थियौँ। यहाँ हल्का फुल्का गाडी एकदम कवाड गाडी अलिक राम्रोसँग बनाऊ है। यो सुन्दर दृश्य तपाईँलाई देखाइसकेपछि हामी त्यहाँ मदन भाइ ब्याडमिन्टन खेल्दैछ, ब्याडमिन्टनमा जानेछौँ।
यहाँबाट मान्छे गयो भने सक्यो भाइ, सिधै नदीमा। नदी पनि अहिले तर्न सकिने छन् त, तैपनि यहाँबाट गयो भने त मरिन्छ। यहाँनिर पुल रहेको छ गाइज यहाँ चाहिँ। अब चाहिँ यहाँबाट हामी ट्याक्क जान्छौँ मदन भाइ त्यो ब्याडमिन्टन खेलेको ठाउँमा। भाइले पनि जाम भनिसकेको छ। यहाँको भ्यू चाहिँ यस्तो दामी रहेको छ, एकछिन हेर्नुहोस्। अब हामी यहाँ निस्किन लागेको, जाउँ त है। ल गाइज, यहाँ चाहिँ हाम्रो ट्याक्कमा ब्याडमिन्टन हुँदैछ। हामी चाहिँ माथिबाट वाकिङ गर्दै आएको अवस्था। कसले जित्छ होला ब्याडमिन्टन खेल? सट, ए सटै लाग्यो, खतरा जित्यो। हाँसहरू यसरी खेलिरहेका छन्। हाँस आमा धेरै राम्रो रहेको छ। अब चाहिँ हामी साथीहरू माथिबाट तल निस्किसकेका छौँ। अब्बी धन्नै टोकिदिएको भाइ। तल निस्किसकेका छौँ र मदन भाइको गेम पनि सकिसक्यो। आजको भ्लगलाई यतैतिर विश्राम गर्छौँ होला। Like, comment, subscribe, share, follow गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग यहीँ एन्ड गरौँ।